आखिर त्यस्तो के पर्यो जसले गर्दा नायिका प्रियंका कार्की र नायक आयुष्मान देशराज जोशीले एकाएक सुटुक्क इन्गेजमेन्ट गरेका छन्? आजको हिट नेपालमा हुनेछ विशेष खुलासा, एक्सक्लुसिभ खुलासा। नमस्कार दर्शकवृन्द, तपाईलाई हिट नेपालमा स्वागत छ। 1,80,000 भन्दा बढी दर्शकले हिट नेपालको च्यानललाई सब्स्क्राइब गर्नु भएको छ। ती सम्पूर्ण दर्शकप्रति हामी अत्यन्त आभार व्यक्त गर्न चाहन्छौं। आदरणीय दर्शकवृन्द, नेपाली सिनेमा इन्डस्ट्रीका चर्चित नायिका प्रियंका कार्की र नायक आयुष्मान देशराज जोशीको जुन प्रेम थियो त्यो प्रेम कसैसँग पनि छिपेको थिएन, कतैबाट पनि छिपेको थिएन। उनीहरू लामो समयदेखि प्रेममा थिए। विशेष गरी 1.5 वर्ष यतादेखि उनीहरू प्रेममा रहेको खबर तपाईलाई हामीले प्रकाशन गरिरहेका थियौं, जानकारी पनि गराइरहेका थियौं हिट नेपालमा। र प्रियंका कार्की र आयुष्मान देशराज जोशीको प्रेमलाई लिएर थुप्रै ट्रोलहरू पनि बनेका थिए, थुप्रै खालका व्यङ्ग्यहरू पनि बनेका थिए र यो जोडीले प्रेम मात्र गर्ने हो, बिहे गर्दैन भन्नेहरू पनि धेरै भेटिएका थिए आदरणीय दर्शकवृन्द। तर तपाईलाई आज एक्सक्लुसिभ खबर हामी जानकारी दिँदैछौं, नायिका प्रियंका कार्की र नायक आयुष्मान देशराज जोशीले इन्गेजमेन्ट गरेका छन्। हो दर्शकवृन्द, यो जोडीले आज आफन्त र परिवारसँगको सानो ग्यादरिङमा इन्गेजमेन्ट गरेको हो। मिडियालाई थाहा नदिकन लुकाउन खोजिएको पनि थियो आजको इन्गेजमेन्ट। र प्रियंका कार्की र आयुष्मान देशराज जोशीले 1.5 वर्ष लामो प्रेम सम्बन्धलाई अब इन्गेजमेन्टमा परिणत गरेका छन् र उनीहरूले विवाह गर्नेछन्। अब उनीहरूले कहिले बिहे गर्दैछन् हामी तपाईँलाई त्यसको पनि जानकारी गराउनेछौँ। हामीले पाएको खबर अनुसार नायिका प्रियंका कार्की र नायक आयुष्मान देशराज जोशीले अर्को वर्ष बिहे गर्ने भनेर आज इन्गेजमेन्ट गरेका छन् र उनीहरूको इन्गेजमेन्टमा उनीहरूको परिवार सहभागी थिए। त्यस्तै गरी आयुष्मान देशराजकी आमा रविना देशराज जोशीले प्रियंका कार्कीलाई प्रियंका जोशी भन्दै इन्स्टाग्राममा स्टोरी पोस्ट गरेकी छन् र उनको स्टोरीबाट नै यो कुरा खुलेको हो भने यस्तै गरी पूर्व मिस नेपाल जेनिसा मोक्तानले प्रियंका कार्की र आयुष्मानसँगको तस्बिर राख्दै आफू निकै नै खुसी भएको भन्दै उनले बधाई ज्ञापन गरेकी छन् र प्रियंका कार्की र आयुष्मान देशराज जोशीले आज इन्गेजमेन्ट गरेका छन्। उनीहरूले 1.5 वर्ष अघिदेखि प्रेम सम्बन्धलाई अगाडि बढाएका थिए। विशेष गरी उनीहरूको प्रेम सम्बन्ध चलचित्र कथा काठमाडौँको छायाङ्कन सेटबाट सुरु भएको थियो र त्यो कथा काठमाडौँको छायाङ्कन सेटबाट सुरु भएको प्रेम सम्बन्ध कथा काठमाडौँको रिलिज हुनुभन्दा करिब 2 महिना अगाडि इन्गेजमेन्टमा परिणत भएको छ। र तपाईँ जानकारी गराउँ दर्शकवृन्द, प्रियंका कार्कीले आज उनको अमेरिकाको फ्लाइट थियो, उनी एउटा कार्यक्रममा अमेरिका जाने तयारीमा थिइन्, तर उनले आजको टिकटलाई भोलि सारेर इन्गेजमेन्ट गरेको भन्ने खबर हामीले बुझेका छौं। प्रियंका कार्कीले भोलि अमेरिका उड्ने गरी आज इन्गेजमेन्ट गरेकी छन् र आज उनको अमेरिकाको जुन फ्लाइट थियो त्यो फ्लाइटलाई भने उनले आज क्यान्सल गरेर भोलि सारेकी थिइन् र उनीहरूको जुन खालको विवाहको तयारी पनि गरिएको छ, अर्को वर्ष बिहे गर्ने भन्ने खबर प्राप्त भएको छ भने यो वर्ष इन्गेजमेन्ट गरेका छन् यो जोडीले। यो सँगै प्रियंका कार्की र आयुष्मान देशराज जोशीको जुन प्रेम सम्बन्ध थियो 1.5 वर्षदेखिको, त्यो प्रेम सम्बन्ध अब बिस्तारै एउटा औपचारिक सम्बन्धमा परिणत हुने देखिएको छ र प्रियंका कार्की र रविना देशराज जोशी पनि निकै खुसी देखिएका छन् भने दुवैको परिवार पनि निकै खुसी देखिएको छन् उनीहरूले र इन्गेजमेन्ट सुटुक्क गरेका उनीहरूले बिहे भने पक्कै पनि राम्रोसँग धुमधामसँग गर्नेछन् भन्ने हामीले अपेक्षा गरेका छौं। प्रियंका कार्की र आयुष्मान देशराज जोशीलाई प्रेमलाई इन्गेजमेन्टमा बदलिएकोमा हामी विशेष शुभकामना व्यक्त गर्न चाहन्छौं। तपाई यो जोडीलाई के भन्नुहुन्छ? उनीहरूले जुन तरिकाले इन्गेजमेन्ट गरेका छन्, तपाई यदि शुभकामना दिन चाहनुहुन्छ, बधाई दिन चाहनुहुन्छ भने कृपया तपाईले कमेन्ट गर्न सक्नुहुनेछ। आजको हिट नेपालमा हामीले तपाईलाई एक्सक्लुसिभ रूपमा प्रियंका कार्की र आयुष्मान देशराज जोशीको इन्गेजमेन्टको खबर प्रस्तुत गरेका छौं। तपाईलाई हिट नेपालको रिपोर्टहरू मन परिरहेका छन् भने तपाईले हिट नेपालको च्यानललाई सब्स्क्राइब गर्न पनि सक्नुहुनेछ। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईको दिन अनि रात शुभ बितोस्। नमस्कार।